नमस्कार, हाम्रो पात्रोमा तपाईलाई स्वागत छ। आज हामी विश्व खेलकुद पत्रकारिता दिवसको बारेमा कुराकानी गर्दैछौँ।
नमस्ते। आज जुलाई 2 विश्व खेलकुद पत्रकारिता दिवस।
हाम्रो आजको यो कुराकानीको मुख्य उद्देश्य चाहिँ खेलकुद पत्रकारिता कसरी सुरु भयो, यसको महत्व के छ अनि अहिले कस्तो अवस्था छ भनेर केलाउनु हो।
खेलकुद पत्रकारिता मतलब खेलसँग सम्बन्धित समाचार, रिपोर्टिङ, यो पत्रकारिताकै एउटा महत्त्वपूर्ण शाखा हो।
यसको सुरुवात चाहिँ कहिलेतिरबाट भएको रहेछ त?
यसको सुरुवात लगभग सन् 1800तिरै भएको देखिन्छ, तर सुरुवाती स्वरूप चाहिँ अलि फरक थियो है।
ए, कस्तो फरक नि? सुरुका दिनहरूमा केमा केन्द्रित थियो त यो?
प्रारम्भिक चरणमा त रिपोर्टिङ मुख्यतया घोडादौड अनि बक्सिङ जस्ता अलि एलिट, मतलब कुलीन वर्गले खेल्ने खेलहरूमा मात्रै सीमित थियो।
ए, एलिट खेलहरूमा।
हो, अनि सामग्री पनि खेलको सामाजिक पक्षमा बढी केन्द्रित हुन्थ्यो। त्यो बेला त पत्रपत्रिकाहरू सबैको पहुँचमा पनि थिएनन् नि त।
भनेपछि यो मूलत उच्च वर्गलाई नै लक्षित थियो होला है?
त्यस्तै भन्न सकिन्छ। समाज जस्तो थियो त्यसकै ऐना जस्तो देखियो पत्रकारितामा पनि।
अनि सबैको पहुँच नहुँदासम्म त कभरेज सीमित नै भयो। कहिलेदेखि चाहिँ यसले अलि फराकिलो रूप लियो त?
सन् 1920को दशकपछि चाहिँ अलि फरक हुन थाल्यो।
कसरी?
जब समाचार र सञ्चारमा आम मानिसको पहुँच बढ्दै गयो नि, त्यसपछि खेलकुद पत्रकारिताले पनि अलि विस्तारित आकार लिन थाल्यो। धेरै खेलहरू समेटिन थाले।
मिडियामा पहुँच बढेसँगै खेल कभरेज पनि विस्तार भयो, होइन त?
हो, मिडियाको प्रजातान्त्रीकरण जस्तै भयो भनौँ न।
र यही महत्त्वपूर्ण पेसा अनि यसमा लाग्नुभएका पत्रकारहरूको सम्मान गर्न हरेक वर्ष जुलाई 2 मा विश्व खेलकुद पत्रकार दिवस मनाइन्छ।
मनाइन्छ।
स्थापनाको पनि केही खास कुरा छ कि?
छ नि, यो दिवसलाई अन्तर्राष्ट्रिय खेलकुद पत्रकार दिवस पनि भनिन्छ। यसको सुरुवात चाहिँ के अरे अन्तर्राष्ट्रिय खेलकुद पत्रकार सङ्घ, जसलाई AIPS भनिन्छ नि।
ए, AIPS।
हो, त्यो विश्वभरका खेल पत्रकारहरूको अन्तर्राष्ट्रिय संस्था हो। उनीहरूले आफ्नो 70औं वार्षिकोत्सव पारेर सन् 1994मा यो दिवस मनाउन सुरु गरेका हुन्।
ए हो र, इतिहास त पुरानै रहेछ, तर दिवस मनाउन थालेको चाहिँ त्यति बेलादेखि।
हो, औपचारिक रूपमा चाहिँ यसले उनीहरूको कामको महत्त्वलाई एउटा मान्यता दियो।
अब अलिकति वर्तमानतिर लागौँ न त। अहिले त डिजिटल युग छ, यसले खेलकुद पत्रकारितामा कस्तो असर पारेको छ?
ओहो, डिजिटल युगले त एकदमै ठूलो परिवर्तन ल्याएको छ। एकातिर खेलकुद समाचारको गति अनि माग ह्वात्तै बढेको छ।
गति र माग दुवै।
24 घण्टा समाचार चाहिने जस्तो भइसक्यो। अर्कोतिर प्रतिस्पर्धा यति धेरै छ कि समाचार कभर गर्न अब विशेष सीप र विशेषज्ञता चाहिन्छ।
कस्तो खालको सिप नि?
जस्तै खेलको नियम, रणनीतिबारे गहिरो बुझाइ त चाहियो नै, अनि एकदम छिटो तर सही र तथ्यसहित समाचार दिन सक्ने क्षमता। अहिले त झन् लाइभ ब्लगिङ, भिडियो हाइलाइट्स बनाउने यस्तो मल्टिमिडिया सिप पनि आवश्यक छ।
यो छिटो समाचार दिने दबावले पत्रकारहरूलाई गाह्रो पनि त हुन्छ होला नि, कतै गुणस्तरमा असर पर्छ कि?
त्यो एकदमै महत्त्वपूर्ण प्रश्न हो। दबाव त पक्कै बढेको छ। कहिलेकाहीँ तत्काल समाचार दिने हतारमा तथ्य जाँच गर्ने वा गहिरो विश्लेषण गर्ने कुरा ओझेलमा पर्ने जोखिम हुन्छ नै। तर फेरि यही डिजिटल प्लेटफर्मले नै विस्तृत विश्लेषण गर्न, तथ्याङ्कहरू केलाउन, खेलाडीसँग अन्तर्क्रिया गर्न नयाँ अवसर पनि दिएको छ। त्यसैले सीप र सन्तुलन दुवै चाहियो।
विश्वव्यापी रूपमा यस्तो छ भने नेपालमा चाहिँ कस्तो अवस्था छ?
नेपालको सन्दर्भमा चाहिँ स्रोतहरूमा नेपाल खेलकुद पत्रकार मञ्च NSJF को कुरा उल्लेख छ। यसको कार्यालय काठमाडौँको त्रिपुरेश्वरमा छ।
हो, NSJF त नेपालका खेलकुद पत्रकारहरूको छाता संगठन हो नि, होइन?
हो। खेलकुद पत्रकारिता सुरुमा कुलीन वर्गको मनोरञ्जनको विषय थियो, होइन? त्यहाँबाट सुरु भएर आज यो एउटा एकदमै गतिशील, प्रविधिले चलाउने अनि विश्वव्यापी महत्त्वको पेसा बनेको छ।
हो, यसले खेललाई दर्शकमाझ पुर्याउने मात्रै होइन, खेलभित्रका कति कथाहरू हुन्छन्, सङ्घर्ष हुन्छ, उपलब्धि हुन्छन्, ती सबैलाई बाहिर ल्याउने महत्त्वपूर्ण काम गर्छ। आजलाई यति नै गरौँ। नमस्कार।